धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत आजका मुख्य वाचकहरू लगायत अनि उपस्थित सम्पूर्ण साहित्यप्रेमी, गजलप्रेमी महानुभावहरू, सर्वप्रथम त मलाई पनि गजल वाचन गर्ने अवसर दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो संस्थाले जुन कार्यक्रम गरेको छ, यहाँहरूले योगदान दिनुभएको छ, समय लगायत अनेक कुराहरू लगानी गर्नुभएको छ नेपाली साहित्यको विकास र विस्तारको लागि, त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू यसरी नै अझ सशक्त रूपमा गर्नुहुनेछ भन्ने आशा राख्दछु। र आजका प्रमुख वक्ताहरूको आगामी दिनमा भविष्यमा अझ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। साहित्यिक माहौल अझ राम्रो बन्दै जाओस्, शुभकामना अनेकानेक। र मेरो एउटा गजल वाचन गर्न चाहन्छु। अलिकति अराजक भइदिन्छु कि जस्तो पनि लाग्छ। हतियार उठाउँछु, हतियार उठाउँछु मैले भनेको मानेनौ भने, हतियार उठाउँछु मैले भनेको मानेनौ भने, अझै मेरो व्यवहारलाई माया ठानेनौ भने। हतियार उठाउँछु, हतियार उठाउँछु मैले भनेको मानेनौ भने, अझै मेरो व्यवहारलाई माया ठानेनौ भने। सम्झ, सम्झ कलम राइफल हुन्छ, सम्झ कलम राइफल हुन्छ युद्धमा पनि। अरे सम्झ कलम राइफल हुन्छ युद्धमा पनि, हुन्छ वचन अस्त्र अझै बुझ्न जानेनौ भने, अझै मेरो मायालाई, अझै मेरो व्यवहारलाई माया ठानेनौ भने। अनेकौँ कहानी छ, अनेकौँ कहानी छ गजलमा मेरो जिन्दगीको, अनेकौँ कहानी छ गजलमा मेरो जिन्दगीको, के स्वाद हुन्छ सुन्नुमा हृदय तानेनौ भने, अझै मेरो व्यवहारलाई माया ठानेनौ भने। एक एक गरी, एक एक गरी ढलाइदिन्छु, एक एक गरी ढलाउनेछु बैरीहरूलाई बदलामा, एक एक गरी ढलाउनेछु बैरीहरूलाई बदलामा, यिनै हातमा थमाऊ बन्दुक। अरे सरोज, यिनै हातमा थमाऊ बन्दुक, तिमीले हानेनौ भने, अझै मेरो व्यवहारलाई माया ठानेनौ भने। हृदयमा जस्तै, हृदयमा जस्तै सिमानामा, हृदयमा जस्तै सिमानामा लाउनु छ पर्खाल अब, हृदयमा जस्तै सिमानामा पर्खाल लाउनु छ अब, स्वदेशसँगै फर्कौँ साथी तिमी जाने हौ भने, यिनै हातमा थमाऊ बन्दुक तिमीले हानेनौ भने। अन्तिम शेर। आमा भन्नुहुन्छ परदेश, आमा भन्नुहुन्छ परदेश जानै पर्छ भन्ने छैन, आमा भन्नुहुन्छ परदेश जानै पर्छ भन्ने छैन, बुझ विष्णु पैसा काम छैन इज्जत धानेनौ भने, अझै मेरो व्यवहारलाई माया ठानेनौ भने, हतियार उठाउँछु मैले भनेको मानेनौ भने। धन्यवाद।